माओवादीले मार्यो।
राष्ट्र टुक्रिँदैछ, देश बचाउन युवा खाडी सबै बेचेर, देश बेचेर, राजतन्त्र खतम गरेर, धर्मनिरपेक्षता लादेर देशलाई अब काङ्गो हाइटी बनाउँदैछ यो नलायक सरकार।
यसको अनुहार चिन, यसलाई अनुहार चिन यसको।
जानु। भयो।
अगाडि आउनु स्वयंसेवक साथीहरू, स्वयंसेवक साथीहरू, खोइ स्वयंसेवक साथीहरू, अहिले एकछिनमा बोल्नुहुन्छ कि दाइ यार, अहिले बोल्नुहुन्छ कि एकछिन? ए खेल्ने काम नगर न, क्यामेरा। समाउनु। क्यामेराम्यान साथीहरू अहिले बोल्नुहुन्छ कि?
एउटा मात्रै प्रतिक्रिया गरौँ।
प्रहरी दमनलाई कसरी लिनु भएको छ तपाईँले?
यसको यो त्यो भन्नै पर्दैन नि, यसको जति चाहिँ जति निन्दा गरे पनि कम।
अराजक पुलिस मुर्दाबाद, पार्टी मात्र थियो।
यो बेथिति, अराजकता, भ्रष्टाचार यति चरम सीमामा पुगेको छ। यो अवस्था र व्यवस्था नबन्जेलसम्म यो चाहिँ कन्ट्रोल नहुने भएकोले गर्दा आज देशव्यापी रूपले राष्ट्रवादी जनताहरू उत्रेर यो भ्रष्टाचारी, यो अराजकता मचाउने यो सरकारको विरुद्धमा र व्यवस्था परिवर्तन गर्न पनि हामी लागेका छौँ। यो व्यवस्था परिवर्तन नगर्नेलसम्म जस्तो सुकै पात्र राम्रो आए पनि यो व्यवस्थाको कारणले गर्दा देशमा समृद्धि र विकास र सुशासनको कुरा हुँदैन भनेर आज आम जनताहरू उत्रेको छ।
नवीन समझदारी गरेर नयाँ राजादेखि सम्पूर्ण पक्षका जनताका सानसाना कुराहरू पनि सम्बोधन गर्ने गरी यो देशमा नवीन सम्झौता गर्न पर्यो। मुख्य कुरा चाहिँ नेपालको जुन पहिचानहरू छ त्यो छोड्न भएन। जस्तो राज संस्था राजाशाहीको शासकीय स्वरूप भयो, सनातन हिन्दू राष्ट्र भयो, अनि खर्च बढाउने यो सङ्घीयताका कुराहरू हटाउनु पर्यो। अनि कमसेकम त्यो सङ्घीयतामा हुने खर्च चाहिँ बरु रोजीरोटी दिने खालका उद्योग धन्दाहरू खोल्नु पर्यो, जडीबुटीको प्रयोग गर्नु पर्यो, नेपाली जनताको सेयर हालेर हाइड्रोहरू बनाउनु पर्यो, विदेशी कम्पनीलाई दलाली गर्दै बेच्न भएन। हाम्रा पुर्खाले रगत र मासु बगाएर मासुका चोक्टाहरू चाहिँ अङ्ग्रेजहरूको अगाडि तोपका छर्राहरूले नेपालीहरूका मासुका चोक्टा निकालेर लडेर बनाएको मुलुक हो यो, होइन? तर यहाँ अहिलेका मान्छेले चाहिँ के अरे भने विदेशी कुखुरा र रक्सी खाएर 5 स्टारमा बसेर हाम्रो देशै बेच्ने भए, हरेक स्वाभिमानपूर्ण कुराहरूलाई चाहिँ बदनाम गर्ने भए। त्यही भएर हाम्रा अङ्ग्रेजका गुलाम हुन नपाएर विक्षिप्त भएका दासहरूको कारणले नेपाल चाहिँ कमजोर भएको हुनाले त्यो 250 वर्ष अगाडिदेखि हाम्रो पुर्खाले जुन गुलाम हुनबाट बचाएको मुलुक थियो त्यसको अस्तित्व जोगाउनलाई हामीले यो आन्दोलन सुरु गरेका छौँ। नेपालको इतिहासमा पहिलोचोटि जनआन्दोलन शान्तिपूर्ण हुँदैछ। योभन्दा अगाडि हत्या, हिंसा, मान्छे मार्ने, डाका डाल्ने, धर्काउने, धम्क्याउने गरेर आन्दोलन गर्थे, विदेशीहरूले लगानी गरेर प्रायोजित गरेर गर्थे। अहिले स्वदेशीहरूले, नेपालीहरूले आफ्नो धर्म संस्कृतिको लागि, स्वाधीनताको लागि गरेको आन्दोलन हो।